प्रभु के हो र,
डेजर्ट भाइब दिन्छु यसले।
खतरा देखिया तर बखुले।
मुस्ताङको कोराला बोर्डर अनि।
समर गाउँ होइन, लेक लाग्दैन होला तपाईँहरूलाई त।
त्यो राम्रो यो नेपाल, यता चाहिँ चाइना है।
My experience here is very beautiful. People.
Hello साथीहरू, गुड मर्निङ फ्रम छुङसाङ। खै कसरी छुङ साराङ साङै कस्तो पो छ, मैले नाम बिर्सेँ। अब म यहाँ दाइलाई सोधेर भन्छु। अनि हामी चाहिँ बिहान बिहानै उठेर रेडी भइसक्यौँ। अनि हाम्रो चाहिँ एकदमै अवस्था गम्भीर छ होइन, सबजना बिमारी छ, बिमारी भइछ, बाबु कान्छी ए सबजना बिमारीले यहाँ लम्पसार भइसकेको छ। र हामी चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी नास्ता खाएर चाहिँ माथि जाने तर्खारमा छु। यता हेर्नुहोस्, चल्छ त कसले के त आइस र मैले त एउटै देखेँ, अब सबै लुगा लुगा थपेर के अरे काशी यहाँ आइज न, काशी झन् काशी छ, तँले पनि फोक्क।
हामी कहाँ जाउँ?
हामीले ज्याकेटको माथि ज्याकेट लगाएर सबजना यहाँ कत्रो कत्रो देखेँ। काशी यहाँ आइज न, त्यो आइज न छिटो। के खै आउनु विषय
ठिकै हो, ठिकै
यो क्वेसन त काशीलाई सोध्नु
ठिकै लाग्छ भित्र।
ठिकै लाग्छ।
पर्ने हो।
काशी यहाँ आइज न, के नै हुन, आइज न यहाँ। ए यत्रो मान्छे कस्तो लाग्यो तिमीलाई?
नराम्रो।
नराम्रो लाग्यो? यसले हिजो बमिट गरेर साथीहरू खाना खाने बेलामा बमिट आएपछि बमिट आयो भन्नुपर्छ, किन त्यहीँ यत्तिको खुलियाम तिमीले बमिट गर्न पाउँछ त्यसरी?
पाउँछ।
आफ्नो बाउको होटल सम्झे।
अन्त तेरो बाउको हो यो। र साथीहरू अब चाहिँ हामी रेडी भइसक्यौँ, अब चाहिँ हामी जान्छौँ। ए के को ए त्यहाँ बिमारी भएर ठे भएर। र साथीहरू हामी खाजा खान जान्छौँ ल। तर हामी चाहिँ यहाँ सबजना रेडी भइसकेछौँ। Hello hello, good morning.
Good morning हजुर, गुड मर्निङ।
कस्तो लागिरहेछ समातेर बोल।
एकदम ठिक छ, ठिक छ हजुर। दृश्य चाहिँ एकदम रोमान्टिक, रमाइलो रहेछ,
रोमान्टिक रे। यहाँ राखेर यो यहाँ कस्तो लागिरहेछ रे?
रमाइलो। ए एकदम राम्रो ठाउँ रहेछ। हेर्दाखेरि म यसो बिहान मर्निङ बाहिर निस्केर हेरेको, ठिक छ। बाहिर छतमा गएर हेर्नुपर्छ अझै, एकदम हिमाल चाहिँ ट्याक्क लाएर है।
अनि अलि अलि के भन्छ रुस भएन नि त, बिहान भएन। मम्मीलाई दिनु त्यो। हेलो हेलो, कस्तो लागिरहेछ?
हेलो, गुड गुड गुड।
यहाँ राखेर बोल्नु न, तपाईँलाई त केही भएन नि?
भएन भएन,
लेक लागेन? ठिक छ उसो भए।
मलाई ठिक छ।
ल ठिक छ। हामी यता, हाम्रो यता छ फेरि अर्कै संसार।
बिरामी हुने बच्चाहरू मात्रै हो।
के छ मम्मी?
हजुर ठिकै छु म त, बाबुले सन्चो छैन।
ठिकै छ? ल बाबु बोलिदियो त, सानो समाएर बोलिदियो। ल मेरो बाबुले बोल्छ है, ल है सुन है गाइजहरू, ल ल बोलिदियो। तिमी अस्ति त मेरो क्यामेरा खोइ मेरो क्यामेरा खोइ भन्नु त, अनि आज पाउने बेला नबोल्ने, ल समातेर बोलिदियो। नबोल्ने माथि गएर के के किन्ने रे बाबु? अनि झन् रुन्छ, त्यही भएर म चाहिँ केही गर्दिनँ। अब जान्छ हामी। तपाईँहरू त म कसरी देखाउँ कसरी? हे प्रभु, हे भगवान्, मलाई बचाऊ। आमा कस्तो खतरा देखेछ हिमाल।
क्लिप हान्नु न यहाँबाट देख्या,
आमामामामा। तर मेरो जुम त्यस्तो राम्रो हुँदैन कि यो क्यामेराबाट, मोबाइलबाट खतरा आउँछ। म भरे फेरि अहिले मोबाइलबाट बनाएर तपाईँहरूलाई देखाउँछु ल। आमामामा
यो पहाडको साइडमा रहेछ कि हिमाल है। त्यही भएर उता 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 त्यो उयसमै हिमाल थियो।
ओके होइन त, ऊ त्यो पनि देखाएको थोरै है।
अँ त्यही भएर
के कुन ठाउँ आएछ यो?
चुसाङ
छुसाङ। यहाँ के लेख्यो उयो?
क्याङमा
क्याङमा भिलेज यताबाट जाने रहेछ। एबिसी एसी एपी रे। आमामा टु मच साथीहरू, भ्यू त आमा हेर्नुहोस्।
जाडो नि टु मच हेर्नु न,
हामी बसेको ठाउँ यही हो। जाडो त भन्नै पर्दैन नि। अनि हामी आएको चाहिँ Namaste tour and travel private limited, Pokhara 0 kilometre. आमामा ठाउँ त सही हो, खतरा है कोमी। आमामा चाहिँ आमामा के हो र,
तयारै आउँ। डेजर्ट भाइब दिन्छु यसले।
सिधो ए यिनीहरू मात्र रहेछ, अरू केही छैन।
छु
धेरै बाहिर बाहिर नहिँड्नु त है, चिसो लाग्छ। जाऊँ भित्र।
माइकमै
खतरा साथीहरू खतरा, अहिले झन् खुल्सी झन् बबाल देख्छ। साथीहरू हेर्नुहोस्, मेरो बाबा पुरा बक्खु सक्खु ओढेर हिरो भइरहेको छ। यता हेर्नु त खतरा देखिया तर बक्खुले। अलिक जाऊँ सानो। चल दिदी। आमा जाडो भयो साथीहरू, जाडो।
ल ठन्डा भयो।
हाम्रो त्यसलाई के भन्छ आएछ, ब्रेकफास्ट हुन्छ।
यस, ब्रेकफास्ट।
यस
म त खाँदैन भयो।
खानुपर्छ, खानु थोरै भयो भने तरकारी खानुपर्छ।
अन्डा खान, अन्डा
हेर्नुहोस्
के भयो टोली खै?
खै हाम्रो टोली त आयो आयो,
के खाऊ भीमा भीमा
सबजना आउँदै हुनुहुन्छ।
यो कस्तो त मलाई के छ यो?
यो टोपी यता पनि आइसक्यो। अब हामी चाहिँ खान्छौँ ब्रेकफास्ट, अनि खाएर जान्छौँ।
म त अन्डा मात्रै खान्छु।
अन्त नि जे जे खान्छ खाऊ न, अनि कस्तो हो र यो मान्छे त होइन, जे जे पर्छ खानुपर्छ।
अलिअलि पनि खानुपर्छ क्या, दबाई नि खाएन।
त्यही त भनेको केही नमान्ने यस्तो मान्छे त अब नल्याउने है यस्तो मान्छेहरू त।
त्यहाँ गएर गाह्रो भएर बिच बाटोमा फर्किनु पऱ्यो नि।
ल हामी त खाएको ल साथीहरू।
खाएर उफ्रिएमा पो मजा आउँछ त।
कस्तो मिठो भयो, खाऊ त, एकदम ठिक भएको छ दिदी। ल साथीहरू हामी चाहिँ ब्रेकफास्ट गऱ्यौँ। अब ब्रेकफास्ट गरिसकेपछि चाहिँ अब चाहिँ हामी जान्छौँ माथि लुमन्थान। अब जाने चाहिँ कहाँ हो हामी?
हजुर, अब हामी जाने चाहिँ अप्पर मुस्ताङ।
अप्पर मुस्ताङ।
हजुर, आज हामी अप्पर मुस्ताङको कोराला बोर्डर अनि त्यहाँपछि गएर दुईवटा गुफा छ।
आज कुन कुन ठाउँ घुम्छौँ हामी? हजुर
अब त्यही गुफामा अब गएर यसो घुमेर अनि बाटोको सिनहरू चाहिँ सबै हेर्दै हेर्दै आउने हो आज चाहिँ।
हामीलाई घुमाउने दाइ चाहिँ उहाँ हुनुहुन्छ है साथीहरू। हजुरको नाम?
मेरो नाम चाहिँ कृष्ण प्रसाद गुरुङ।
ए हजुरको घर गाउँ?
मेरो गाउँ चाहिँ भन्नाले अब कास्की कुबिन्डे।
ए ए ल, हामीलाई चाहिँ उहाँ दाइले ल्याउनु भएको घुमाउन चाहिँ उहाँहरूको चाहिँ आफ्नो कम्पनी टाइपको छ होइन तपाईँहरूको पनि?
हजुर, हाम्रो company Namaste tours and travels.
उहाँहरूले चाहिँ यसरी तपाईँहरूलाई पनि मन छ भने चाहिँ इफ यसरी आउन सक्नुहुन्छ। एकदम राम्रो छ सर्भिस, हामीलाई एकदम ठाउँ पनि एकदम राम्रो ल्याउनु भयो, होटल पनि राम्रो छ, यस्तो पानी नआउने यस्तो केही पनि थिएन, एकदम राम्रो थियो सुविधा।
छैन छैन, केही सुविधा
त्यही भएर तपाईँहरूलाई पनि मन छ भने आउन सक्नुहुन्छ। दाइले बोलाउन भन्नुभएको छ अघि नै, त्यही भएर ल त्यही हो साथीहरू। अब चाहिँ हामी माथि जान्छौँ अनि घुम्छौँ। ए सिगान, आज कहाँ घुम्ने रे? आज के किन्ने रे? किन मुखमा कसरी बोल न? सिगान नै नेनी बोल्यो अहिले। ल साथीहरू अब चाहिँ हामी लाग्छु ल। ए माथि चाहिँ अप्पर मुस्ताङको के भन्नु दाइ?
Upper Mustang gate,
upper मुस्ताङको गेट र साथीहरू त्यो चाहिँ
Upper Mustang gate भनेर चिनिन्छ यो ठाउँ।
पहिला चाहिँ
यो चाहिँ अप्पर मुस्ताङ गेट भनेर चिनिन्छ। छुसाङ, यो ठाउँ चाहिँ छुसाङ हो।
छुसाङको अप्पर मुस्ताङ ठाउँ भनेर चिनिन्छ अरे साथीहरू। माथि हिमाल देख्यो अनि त्यसपछि घाम पनि लाग्छ मिठो।
गेट भनेर माथि हिमाल पनि मिठो देखिन्छ।
आमामा थैट हो।
माथि गए
यहाँ हेर्नुहोस् के हो त्यो दुलो दुलो
सुक्यो के तल गएर।
हजुर, त्यो त कहाँ हेर्दा मात्रै सानो हो, कालीगण्डकी हो नि यो। अब यहाँबाट बल्ल कालीगण्डकी छोडियो हामीले। अब यहाँबाट उनीहरू चाहिँ घ्यारा भन्ने थाहा हजुरलाई? घ्यारा, लुडी गुम्बा थाहा हजुरलाई?
गारा लोडी गुम्बा।
लुडी गुम्बा, घ्यारा, अनि अब हामी दामोदर कुण्ड यताबाट जाने।
आमा आमा माथि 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 लोकेसन कता गयो?
हजुर, कालीगण्डकीको मुहान छुट्यो। अब मुहान जाने बाटो अन्त्य।
यस्तो बवाल देखेछ।
अहिले म देखाइदिन्छु मुहान जाने बाटो पनि, माथि चरणबाट माथि जाने।
त्यो माथि पनि गाउँ रहेछ दाइ।
हजुर, यो माथि गाउँ चैले गाउँ, यो गाउँको नाम चाहिँ चैले।
आमा यस्तो जाडो चैले गाउँ।
अब हामी चैलेको उकालो चढिरहेको छौँ। अब यो चैलेको
आमा
10 दिन भनेर आएको खैरेहरू 20 दिन बसेर जान्छ।
साथी हेर्नु न यस्तो खतरा देखेछ, यस्तो खतरा देखेछ नि म तपाईँहरूलाई कसरी एक्सप्लेन गरौँ के। तपाईँहरू पनि आउनै पर्छ ल, जिन्दगीको मजा लिन आउनुपर्छ ल। नमस्ते ट्राभलबाट आउनुपर्छ। आमा हिमाल भगवान्, यहीँदेखि आयो हिमाल त। आमा यहाँ हिमालमा फोटो खिच्नुपर्छ दाइ, उ त्यहाँ गएर रोकिदिनुपर्छ दाइ। यहाँ चाहिँ रोक्नै पर्ने हुन्छ। यहाँ चाहिँ म सक्दिनँ यो ठाउँलाई छोडेर जान। हे भगवान्, यस्तो खतरा भ्यू यहाँ यता हेर्दैछ।
राइटले फोटो के नानी
अँ यहाँ दाइ फोटो खिचौँ यहाँ एउटा। है यो भरे उस हुन्छ।
रात कुहिरो लाग्छ है अलि।
त्यही त साथीहरू, आमा यस्तो बवाल देखेछ नि। आमा म त कसरी भनौँ के, यस्तो खतरा देखेछ, यस्तो खतरा देखेँ यो क्यामेरामा त्यति राम्रोसँग क्याप्चर गर्न सकिनँ मैले अझै। हेर्नु न आमामा, सबैजना आउनु भन्नु न। आमा हेर्नु त, यता यस्तो खतरा देखेछ। हे भगवान्, म कहाँ जाने होला? ऊ यहाँ निलगिरी। आमा सबजना आउनु न। दिदी दिदी नै आउनु भन्नु न, ग्रुप फोटो खिच्ने कि दाइले खिचिदिनुहुन्छ। यस्तो खतरा छ, यस्तो खतरा छ। दिदी बोलाउनु त दिदीलाई। आमा तँलाई कस्तो लाग्यो भन्न?
राम्रो आमा, आधी मरुभूमि आधी कस्तो हिमाल छ है।
यस्तो खतरा होइन? आमा म त पागल हुन्छ होला। समर गाउँ आइपुग्यौँ साथीहरू हामी। आमा चिसो हावाले नाकै। समर गाउँ ए गुम्बा नि रहेछ माथि। ल समातेर बोल, हेलो भनिदेऊ, हेलो भन्दैन।
बाबु हेलो गाइस भन्न राम्रोसँग भन्नु
ल साथीहरू, मेरो भाइ चाहिँ अहिले अलिकति फ्रेस भएको छ, म एकदम खुसी छु यो कुरामा चाहिँ। हेलो गाइस भनिदेऊ न। अहिले चाहिँ म अलिकति फ्रेस भएको छु, अलिकति बोल्न सक्ने भएको छु, हिँड्न सक्ने भएको छु भन न, भन न। नाच नाच न, टेन्सन नगर बोल नि त। ल हेलो भनिदेऊ न।
Hello.
सन्चै हुनुहुन्छ? हामी मुस्ताङ घुम्न आएको भन। मुस्ताङ मुस्ताङ घुम्न आएको, म अलिकति बिमारी भएको भन।
Mustang.
ल ल साथीहरू, हामी चाहिँ यहाँ एकछिन बसेर चाहिँ खाजासाजा खायौँ। अब चाहिँ हामी खाजासाजा खाएर फेरि जान्छौँ, जान्छौँ भन न।
यो योले हो त्यो
माथि गएर क्यामेरा, माथि गएर म बन्दुक किन्छु भन, माथि गएर बन्दुक किन्छु भन न, भन न।
माथि गएर बन्दुक दिन्छ।
के भयो सानो अलि?
ए बोल। हेलो गाइस, हेलो। आज म फ्रेस भयो, अहिले चाहिँ
भयो।
म भिडियो बनाउँछु भन,
म भिडियो बनाउँछु।
अब म भ्लग बनाउँछु भन, तपाईँहरूले माया गरिदिनु होला भन, माया गरिदिनु होला भन।
अब म ब्लग बनाउँछु।
अब हामी चाइना बोर्डर जान्छु भन,
जाँदैछु।
जाँदैछु भन।
साथी बनाउँछु म चाइनिजसँग भन है।
जाँदैछ।
मान्छेहरू के गर्ने हो यहाँ?
धुने होइन होला नि।
होइन, घुम्न आएको मान्छेहरू रहेछ हौ।
बिहान आएको बस्छु यो
तल देखेको चाहिँ बजार चाहिँ लोमाङथान बजार।
पानी पनि धेरै पर्छ नि चिसोले।
ओहो, लोमाङथान बजार देखेको छ साथीहरू अलिअलि। हामी चाहिँ लोमाङथान बजार आइसक्यौँ। हिमालहरू अझै यस्तो मिठो देखिरहेछ नि। आमामा, जाँदैछौँ हामी अझै। बाबु यता च्याङ्रा भेडा पनि छ कि क्या हो है, घोडा।
गाडी ठुलो गाडी सामान
कस्तो बबाल देखेछ साथीहरू।
सबको एउटै प्रब्लम हुन्छ नि
हामी चाहिँ फाइनली आइपुग्यौँ के अरे नाम कोरला नाका आइपुग्यौँ साथीहरू। हामी हेर्नु न आमा, यस्तो खतरा देखेछ नि भ्यू। आमा म त के भनौँ के बयान गरेर बयान गर्ने। हामी 7-8 जना छौँ।
लमजुङ भने सम्झे।
हजुर लमजुङ। आमा चिसो तपाईँहरू कस्तो बस्नुभयो ठाउँमा चिसोमा?
त्यस्तो भन्दा अब भानी पऱ्यो होला नि।
तपाईँहरूलाई बानी भइसक्यो होला है, त्यही भएर तपाईँहरूलाई केही हुँदैन होला है, होइन?
है झाडु त हुन्छ
लेक लाग्दैन होला तपाईँहरूलाई त।
तर लेक त खास लाग्दैन। हामी तलबाट आयो भने लाग्छ, अहिले त भनी पऱ्यो नि।
ए ए हजुर
हेलो सिस्टर, हजुरको पालो ल लिएर गएर सिस्टरहरूलाई झ्यापझुप फोटो खिचाएर झ्यापझुप सामान किनाएर गाडीमा हालिदिइहाल्नु है।
हजुर
बाबु बिमारी छ कि बच्चा, दुईवटा बच्चा है, फास्ट गरिदिनु ल।
ल साथीहरू खोइ
ल जानुहोस् सिस्टर, वहीँ सिस्टरको पालो रहेछ ल।
ए ल हुन्छ हुन्छ यतै। आमामा हेर्नुहोस् यस्तो बबाल। अब चाहिँ हामी एकछिन भित्र गएर फोटोसोटो खिच्छौँ।
अनि उहाँले नै दोकानमा लिएर गएर
यो
गाइस हामी आइसके चाइना र नेपालको बोर्डरमा। हेर्न सक्नुहुन्छ चाइनाको यति ठुलो के भन्छ अब यसलाई ठाउँ, धनी चाइना अनि के। अनि this is the view here, look at here. हेर्नुहोस् हिउँ त आम्मामा चिसो त साह्रै। बाबा हात कट्याएन, केही भनिदिनुहोस् होला।
हेलो हेलो गाइज, हामी चाहिँ कोराना नाका अफर मुस्ताङको चाइना बोर्डर आइपुगेको छौँ। यो दृश्य अति नै रोमान्टिक राम्रो छ हजुर, हेर्नुहोस् त, वाह, रमाइलोको रमाइलो हो हेर्नु त, रोमाञ्चकै रमाइलो,
कस्तो रोमान्टिक हो र, रोमाञ्चक भन्नु न। अघिदेखि रोमान्टिक रोमान्टिक गरिरहेको।
एकदम हिउँले टक्क ढाकिएको ठाउँ, यस्तो राम्रो यो नेपाल, यता चाहिँ चाइना है। हेर्नुहोस् त, हेर्नुहोस् त, ऊ हिउँ टक्क लाएर हिउँ, आहा कति हिउँमा गएर खेल्नु पर्ने हजुर, रमाइलो छ हजुर, धन्यवाद तपाईँहरू।
फेरि हाम्रो फेरि कोही बिरामी भए कोही के भए, सो यो चाहिँ मेरो आमा र बाबा भाइ
ए बता बिउ यता आइज।
हेर्नु होला यता। अनि यता चाहिँ अब पसलहरू, डेरामा भएको पसलहरू। अनि कहाँ गयो उहाँ त झन्डा भिर्नु भएको दिदी चाहिँ हाम्रो। अब हामी चाहिँ अब केही सामान किन्नु छ भने उनीहरूकै पसलमा गएर किन्ने, किनभने यहाँ अब रोटेसनवाला सिस्टम रहेछ,
ए यहाँ यता पो हो
सो त्यही सिस्टम अनुसार सब कुरा गर्नु पर्दो रहेछ। सो हामी चाहिँ ऊ सिस्टरको पसलमा जानु पर्यो। ल अब मेरो पालि आयो, बाई।
किन जान्न नदिएको त?
हामी चाहिँ बाहिर एकदमै जाडो भएर साथीहरू बस्न नसक्ने अवस्था छ, भित्र आएर बसेको। यहाँ कफी खान आँटेको हामी चाहिँ।
फेरि अर्को पनि बनाउनु नि है,
आम्मो मुख त पेरेर
अर्को एउटा
दुइटा बनाउनु। चाउचाउ सुप कोही खाएन?
च्याउच्याउ छ।
चाउचाउ खानु न, तातो हुन्छ।
त्यो चाइनिज रहेछ कि यहाँ लोकल रहेछ, यहाँको रहेछ, त्यो चाइनाको हो।
अँ हजुर यो पुरो रम छैन,
चाइनाको यिनीहरू सबै हेरी हेरी
कति पर्छ एउटाको?
हेरे हेरे छ दाइ, सस्तो खाले छ, महँगो खाले छ, तपाईँलाई कस्तो लानुहुन्छ र है।
छ।
हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ। यताभित्र जान नपाउने रहेछ, बोर्डरभित्र यता यता जान पाए हुने, नपाउने रहेछ। यतै हाम्रै एरिया मात्र रहेछ नि त। यति चिसो छ साथी, यति चिसो छ एकदमै, हात सब गङ्गिसक्यो। अब चाहिँ हामी तल फर्किन्छौँ, सक्दैन यहाँ पुरै हिउँ हिउँ छ वरिपरि।
ल ल आउनु,
यहाँ चाहिँ हिउँ खेल्ने भनेको हिउँ सकेछ राम्रोसँग, खासै नरहेछ। लोकेसन मन परेन, मेरो लोकेसन चोइस गरेको मन परेन कसैले नि।
जानु
यस्तो खतरा फाँट छ ऊ यता कता गयो, यस्तो खतरा।
हेर्नु हेर्नु
तल उल्ली बुल्ली त।
फर्किने जाऊँ ल।
नमान्नु नि।
हेलो गाइस, सो हामी चाहिँ अब यो ठाउँमा आइपुग्यौँ फोटो खिच्नलाई। हेर्नुहोस् होला, राम्रो छ यो स्पट। अनि सब छिटो गर्नु पर्यो किनभने अब बाहिर बाहिर बहिनी सन्चो छैन, सो छिटो गर्नु भन्नुभयो।
ल ल ल छिटो छिटो ल तुलसी ओढाएर यस्तो ठाउँ पो हो त।
सो यति नै। हामी चाहिँ अघि उता त्यो यो साइडको उतापट्टि त्यहाँ गएको थियौँ है खेल्न, फोटो खिच्नलाई, तर त्यहाँ धेरै जसोलाई त्यहाँ ठाउँ राम्रो लागेन भने सो फर्केर आएको।
आमालाई बुबु उडेको
अनि त्यही भएर अब छिटो छिटो फोटो खिचेर हामी फर्केर जानुपर्ने हुन्छ, जाडो लास्टै छ। सो हात कट्ठे। ओहो, यता फेरि बाथरुमहरू पनि राम्रै नपाउने, सो
आमा पनि आमा जितेको मेरो आमासँग
that's why.
फटाफट।
उता चाइना र नेपालको बोर्डर।
काशी खोइ कता काशी खोइ।
सब खिच्न गाइस हेर्नु होला, यहाँको सिन चाहिँ खत्रै छ। यहाँको सिन चाहिँ पर्दाखेरि तर जानुपर्ने हुन्छ किनभने जाडो साह्रै नै छ। बाई।
पुरा हिउँमा हिँड्दैछु हामी चाहिँ यसरी। ल ल ल ल चढ्यो चढ्यो चढ्यो। उहु ल बाई बाई कोराला बोर्डर टाटा गरिदियो। अब चाहिँ हामीले, अब चाहिँ हामी हिँड्थ्यौँ तलतिर। धन्यवाद दाइलाई फेरि ल्याइदिनु भएकोमा। ल
अब ल्याइदिनु पनि पऱ्यो नि, मैले त्यति बेला भने।
ल हामी चाहिँ छुसेर गुफामा आएको छौँ होइन हेर्नुलाई। छुसेर गुफा। आइस तिमी भिडियो बनाऊ ल, म त झ्याउै लागिसक्यो कसम साथी।
हेलो एभ्रिवान, हामी चाहिँ चुसेर गुफामा आइपुग्यौँ। यो गुफा हावा चले सो हेर्नु होला,
देख्यो मलाई।
देख्यो होला। यहाँ पनि पाउँदो रहेछ चाउचाउहरू सब चिज। यहाँ ससेस नै पाउँदो रहेछ guys, but I hate sauces, मलाई ससेस मन पर्दैन। उता गुफा माथि रहेछ, यहाँबाट तल चढेर गयो अनि ऊ त्यहाँ त्यो ठुलो ठुलो दुलोहरू नै गुफा हुन् क्यारे। अब हेरौँ कस्तो हुन्छ। गाइस, हाम्रो बाबु चाहिँ खुट्टा दुख्यो भनेर हजुरबाले बोक्दै, salute to him because I can't walk myself. मलाई हिँड्न गाह्रो भइरहेको यता। यो सिटी हजुर नो बोल्दिनँ म, बोल्दिनँ म।
C'est passé le monsieur avec la
interview लिने। Hello, do you want to talk about your experience here?
Hello. On est français.
You don't speak English?
No, just a little.
My God, guys.
She speak English.
I am French. I am a French girl.
Do you speak English?
Yes, a little.
So how was your experience here?
It's very, very beautiful.
So, do you like Nepal?
Ah, super. Nepal, extraordinaire en français. Exceptionnel.
Have you gone to the China and Nepal border?
No.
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 Are you going or not?
No, China, no.
Not allowed?
Border जान पाउँदैन।
Oh, foreigners are not allowed there.
Okay.
So your experience was nice overall.
Ah, here, my experience here is very beautiful.
Yes.
People are very lucky, very beautiful, and the mountains are so exceptional.
So would you come to travel Nepal again?
Ah, maybe, but we must money.
Money is the solution to all the problems. So
Ah, all. Okay.
Thank you very much.
Merci.
Bye bye. Guys, म चाहिँ अब फुगो भ्लगको लागि इन्टरभ्यू लिइदिएको
मैले माने आइसलाई।
होइन होइन, मलाई कस्तो यस्तो बोल्नमा कस्तो जिब्रो अड्किन्छ कि गाइस।
जान्दो रहेछ हाम्रो आइसले, सक्दो रहेछ।
फ्रेन्च रहेछ, म नि अब फ्रेन्च सिक्नुपर्छ क्या। सो यहाँ चाहिँ टिकट काट्ने ठाउँ आयो ल। यता चाहिँ हामी टिकट काट्ने ठाउँमा आयौँ। सो पर पर्सनको 100 रुपियाँ अरे, बच्चाहरूको लाग्दैन होला नि।
मलाई चाहिँ एकदमै अल्छी लागिसक्यो भिडियो बनाउन। आजदेखि मैले आइसालाई सुम्पिएँ, अब आइसाले चाहिँ यसरी बनाउँछ ल। ल।
गफ होइन गफ। छवटा टिकट। अनि मम्मी चाहिँ के अरे अब टाउको दुख्यो सक्दिनँ भनेर होटलमा बस्नु भएको। सो हामी मात्र हो यता। काशी बिरामी भए नआऊ भनेको नमानेको।
यसले हुन्छ, यो टिकटले हुन्छ सबै। ए ल ल, thank you.
त्यहाँ तल जानुपर्छ है, कुन्चोङ गुम्बा के अलि तल जानुपर्छ है नानीहरू।
ए हुन्छ हुन्छ।
एउटा टिकटले कतिवटा ठाउँ घुम्न पाउने?
चारवटा ठाउँ अरे।
चारवटा? Good price.
Thank you भन्थ्यो।
नमस्ते गर न। गाइस टिकट हेर्नुहोस् गाइस, देखाउनु न यहाँ।
लमजुङ लमजुङ।
हाम्रो घर त यहाँ।
हजुर हजुर। ल हजुर, हामी गुफामा प्रस्थान भयो हजुर।
हेर्नुहोस् गाइस, हेर्नुहोस् सिडी। हामी भाग्यमानी यसरी, किनभने घाम लागेको बेला आइपुग्यौँ। So welcome to Sijazhong Cape Choser. अच्छा देखाउँदै नि नदेखाइकन बोलिरहेको छु कि म त। गाइस हेर्नु आमा, अब we have to be careful with our step here.
त आइहाल माथि।
नआउन। यस्तो बाटो यत्तिकै गुफा पनि नभनिँदो रहेछ है।
यस राम्रोसँग बनाउनु। सक्यो मान्छे।
गाइस यस्तो ठाउँबाट आउने अनि बाबु आऊ। यता नि छ, but we are going here. Hello. है।
भ्यू हावा चलिरहेछ अनि हिमाल पनि। मेरो सास फुलिसक्यो यतिमै गाइस। मलाई के अरे क्लस्ट्रोफोबिक भन्न आएन, तर मलाई घुटन हुँदैछ यता। यो गुफा, यहाँ छ डोकोहरू अनि पुरानो सामानहरू यहाँ पनि रहेछ, तर मलाई जान डर लागिसक्यो यहाँबाटको भ्यू। सरी गाइस, सो गुफाबाट आइयो अनि एक्सपिरियन्स ठिकै, तर जसलाई यस्तो सानो सानो ठाउँ देखेर सास फुल्दिनु हुन्छ नि त, लाइक अप्ठ्यारो हुन्छ, त्यसलाई चाहिँ यहाँ आउनु भनेर रेकमेन्ड हान्दिनँ म, किनभने म त्यहाँभित्र छिर्नु यस्तो है सास फेर्न गाह्रो भइरहेको थियो कि।
भ्याङबाट सानो मान्छे
सो जसलाई जसलाई लाइक क्लस्ट्रोफोबिया छ त्यो नआउनु होला। अनि राम्रै छ गुफा, ठिकठाकै। अब कहिले बनाएको हो र कसले बनाएको हो थाहै छैन, तर जसले बनाए पनि अहिले घुम्न पाइयो त्यो नै ठुलो कुरा हो। सो अझै ठाउँ छ घुम्न जानुपर्ने, सो तिनीहरू पनि देखाउँछौँ। गाइस हामी आयो अर्को गुम्फामा। फोन राख्नु। सो के हो र यस नाम?
खै
नाम चाहिँ थाहा छैन, तर
त्यहाँ नजिक गएर हेर्नु नि त्यहाँ
ए यहाँ छ र नाम।
अघि गएको भन्दा यही
यही हो र, यो हो र, यो होइन, यो त होइन, यो हो र।
यो लो खै लोनिफु गुफा।
यी लोनिफु गुफा रे। ल त पढ्नु त लु, पढ्न आउने मान्छे।
यो गुफा चाहिँ अर्को गुफाभन्दा अलिक खुल्लै छ जस्तो लागेको छ मलाई। सो यसमा चाहिँ अलि घुटन जस्तो महसुस हुन्न होला, तर let's go. म चाहिँ यो चाइना बोर्डरमा जाने बेला त्यो एकजना आन्टीले दिएको बिस्कुट खाँदै
यसले त भ्लग त आमा एक दिनको 3-4वटा भिडियो निकालिन्छ कि अब साथीहरू।
हो, त्यो फुपूलाई हटाएर मलाई राख्नु यो च्यानलको भ्लगर।
आफै एडिट गर्नु, म गर्दिनँ एडिट, मलाई झ्याउ लाग्छ।
पानी होइन,
उकालो चढ्दैछौँ। आहा, यसरी यसरी हावा चाहिँ चल्दैछ हजुर।
हेर्नु गाइस,
हजुर।
गाइस हेर्नु, हाम्रो मम्मीले बाबुलाई बोक्दै
जानु जानु, त्यो माइक उसो।
हेर्नुहोस् होला। मम्मी कस्तो फिल भयो भाइ बोकेर?
मलाई यहाँ बोल्न गाह्रो भइसक्यो।
गाह्रो फिल भयो भन्नु न।
मलाई यो जिन्दगी
यस्तो जिन्दगीमा
माथि माथि
हाम्रो बाबुलाई मथे कस्तो फिल हुँदैछ तपाईँलाई यहाँ?
अरे सास बढ्यो, सास
सबैको पहिलो के अरे बोल्यो भनेको नै हो
त्यहाँ उसलाई दिएन क्या माइक।
भन्नु न, राम्रो लाग्यो यो?
बढ्यो, सास बढ्यो, मलाई राम्रो लाग्यो।
यसैलाई सानो गरिदिउँ
सामान दिएन मथेलाई, सामान बोल्नुपर्छ भन्न।
हामीलाई चाहिँ बाबाले जित्यो।
सानो।
बिरामीहरू
साथी हो। हेर्नुहोस् हाम्रो बाबाको स्टाइल के भन्छ, ननचलान्ट होला कि।
मलाई।
ए बाउ र छोरा। अनि यता चाहिँ म थिएँ फोटो खिचिरहनु भएको।
जा त माथि जा
म जाँदिनँ माथि, म सक्दिनँ।
जा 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 त भिडियोबाट ल्याइदियो त, हामी हेर्न पाउँछ, हामी त्यही हेर्छ।
आमा कहाँबाट जस्तो
के के
गइदिउँ गाइस। गाइस हाम्रो खाना आइसकेको छ। This is for me.
हाम्रो दाजु किन उता बस्नुभयो?
खानामा छ भात, आलु सब्जी,
ल काशीले त्यो एउटा
कता पुगेन भात?
साग, दाल, अचार र गाजर।
नकासी भात
यति खाइसक्छ?
गिलास ल्याइदिन्छु म त।
ल हजुर, खाए हजुर, सुरु गरेँ ल।
मैले क्यामेरा उतै हालेँ। ल बाबाले चाहिँ खान सुरु गरिसक्नुभयो।
डल्ले लामो पनि छ, डल्ले पनि छ।
गाइस।
हामी चाहिँ लोमङथानको दरबार जाने भनेर निस्क्यो। भर्खर निन्द्रा लागेर लाग्थ्यो म त, भाती निन्द्रा निस्किँदै मन नलागेको, आइस नि जान्न भन्छ, फेरि आफै आएँ। कता सुनको म है। रोयल प्लेस ओइ टु उधर देखाएको छ, उधर यहाँको राजा रानी होला। कोलमै मै है बच्चाहरू नि। जाम जाम जाम।
हो क्या मन्दिर? हामी फेरि यताबाट फेरि यस्तो माथि चढ्नु हो नि त। मान्छे हिँड्ने गोरेटोहरू हेर्नु, बाख्रा चराउन जाने, यासा गुम्बा टिप्न जाने।
ल साथीहरू, हामी चाहिँ जहाँबाट गएको हो त्यहीँ फर्क्यौँ। अनि त्यसपछि एकदमै चिसो, आमामामा चिसो जाडो भएर यहाँ सबैजना फनन्न भइसक्यो। अब आजको लागि यति नै गर्छु होला म। धेरै यहाँ एकदम सबै गाह्रो भइसकेछ। यता मल हेर्दै हुनुहुन्छ। र आजको लागि यति।